दर्शकवृन्द, यति बेला हामी बल्खु चोकमा छौँ। आज राप्रपाले यहाँ आमसभा गरेको छ। गत चैत 15 गते पनि तिनकुनेमा राप्रपा सहितको समर्थनमा राजावादी शक्तिहरूले प्रदर्शन गरेका थिए। आज हामी यहाँ बल्खुमा तपाईँहरूलाई देखाइरहेका छौँ। हामीसँग एकजना काभ्रेबाट आउनुभएको बुवा हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्नेछौँ। बुवा, हजुरलाई स्वागत छ।
नमस्कार हजुर, धन्यवाद। यो आज चाहिँ तपाईँको त्यो अस्ति 15 गतेको सरकारले गरेको ज्या जति अन्याय अत्याचारको विरुद्ध त्यसलाई चाहिँ प्रतिकार गर्नको निमित्त जनतासहित लिएर म उपस्थित भएको आज।
जस्तै यहाँले पञ्चायत पनि देख्नुभयो, राजाको शासन पनि देख्नुभयो, गणतान्त्रिक आन्दोलन पनि देख्नुभयो, बहुदलको आन्दोलन सबै देख्नुभयो। अहिले यो चाहिँ फेरि पुनः राजतन्त्र फर्काउनुपर्छ भनेर आन्दोलन हुनको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
पञ्चायतमा मैले 15 वर्ष काम गरेको मान्छे हो। त्यसो भएको हुनाले पञ्चायतमा कसैले अकालमा मर्नु पर्दैन थियो, अन्याय पर्दैन थियो, कसैले घुस खुवाउनु पर्दैन थियो, कसैले भ्रष्टाचार गर्दैन थियो, कोही अपराधीहरू संसारमा कोही पनि उम्कदैन थियो। त्यो मैले आफूले व्यवहार गरेर भोगेर आएको मान्छे हो। तर अब अहिले 47 सालमा यो बहुदल गणतन्त्र हामीले लिएर आएको भनेर यी गणतन्त्रवादी नेताहरूले भने पनि तर यिनले ल्याएको होइन, स्वयं राजा वीरेन्द्रले नै दिएको 47 सालमा। त्यो भएको हुनाले हाल अहिलेसम्म यिनका नातादार दिदी बहिनी, भान्जा भान्जी, दाजुभाइ, छोरा बुहारी यिनले चुनाव जित्नु पर्दैन। प्रचण्डजीका माओवादी पनि पर्दैन, एमाले पनि पर्दैन, मनोनित गर्ने ल्याउने, एउटालाई झिक्ने एउटालाई हाल्ने, त्यो सिस्टमले यिनीहरूको लुटेर खाने लुटेराहरू हुन्। यिनले मार्क्स लेनिन स्टालिनको फोटो राखेर पूजा गर्नुहुन्छ। हामीले नेपालीको छोरो, हामीले नेपालको राजाको फोटो राखेर पूजा गर्दा के अपराध हो? आज 95% ओमकार परिवार भएको देशमा, 92% चाहिँ हिन्दू भएको देशमा आज धर्मनिरपेक्षता बनाएर सारा संस्कारलाई नष्ट गरेर अब यो पनि व्यवस्था ल्याएको भनेर के नाक फुलाउने र राम्रो परिणाम त छैन। तर वास्तवमा हामीले चाहेको भनेको हामी हिजोको जस्तो फुलफिले राजा होइन, हामी संवैधानिक राज संस्था, बेलायतको जस्तो राज संस्था हो। तर हामी प्रत्यक्ष प्रधानमन्त्री, राष्ट्रपति, तपाईँको सांसदहरूले कानुन बनाउने, विज्ञहरूले मन्त्री बनाउने, त्यस्तो किसिमको चाहना बोकेर जन्मेको राष्ट्रिय प्रजातन्त्र पार्टी। तर यो यिनलाई राजावादी भन्छ, यी राजावादीहरू करायो भन्छ। हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी चाहिँ हो। यस्तो समयकाल परिस्थितिले बताउँछ, त्यो भविष्यले बताउँछ। अब किन भन्दा एउटा अलिकति मानिसमा स्वार्थ पनि छ। स्वार्थ भएको हुनाले धेरैवटा राजावादी भएर, हैकमवादीहरू भएर आफू अघि लाग्नको उद्देश्यले नि बसेका पनि राजावादीहरू छन्। त्यो कुरा नभएको होइन, त्यसमा दुई मत छैन। तर वास्तवमा यो राप्रपा भएर मात्रै यो राजावादी भएको होइन। यहाँ राष्ट्रवादी विभिन्न दल, विभिन्न पार्टीका नेपाली जनताहरू उकुस मुकुस भएर सहन नसकेर नै यो आन्दोलनमा सरिक भएका छन्। तर शुद्ध राप्रपा भएर, शुद्ध राजावादी भएर मात्रै यहाँ आएका होइनन्। राज संस्थाप्रति अब यो देश कसको हातमा पर्ने हो? यो महत्त्वपूर्ण इतिहास भएको देश, अब यो देश रहेन। त्यस कारणले बरु यो 440वटा मन्त्री छन् अहिले, अब यो 10वटा राजा पाल्नुभन्दा त बरु एउटै राजा भए के फरक पर्छ र भनेर जनताहरू आक्रोशमा भएर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वानमा जनताहरू चाहिँ तपाईँको उपस्थित भएका हुन्।
जस्तै यो पछिल्लो समय चाहिँ यो तन्त्र व्यवस्था भन्दा पनि नागरिकको अवस्थाको हेरेर चाहिँ सरकारप्रति वितृष्णा भएको छ। अनि यो भिड, यो जुन पछिल्ला आन्दोलनहरू पनि त्यही यो अवस्था परिवर्तन हुन नसकेपछि अब व्यवस्था परिवर्तन भएपछि चाहिँ अवस्था परिवर्तन हुन्छ कि भनेर पनि लागेको छ। के यो व्यवस्था यदि परिवर्तन भयो, हजुरले भनेको जस्तो संवैधानिक राजतन्त्र आयो भने के अवस्था परिवर्तन हुन्छ?
एकदम अवस्था एकदम परिवर्तन हुन्छ। नेपालको इतिहासमा तपाईँको 3.25 करोड चाहिँ जनता बसेको देशमा 15 लाख मान्छेको जग्गा जमिनै छैन। 60 लाख मान्छे लाल पूर्जा नभएका छन्। तपाईँको 60 लाख यी तिनवटा पार्टीको झोला बोक्ने पोसेपुत्र छन्। तपाईँको 40 लाख मान्छे एक रोपनी खेत कमाउने, 4 माना मकै छर्ने मान्छेहरू हामी किसान हो भनेर बस्ने छन्। तपाईँको नाबालक 13 लाख चान्चुन नाबालक छन्। 8 लाख मान्छेहरू खाडीको मुलुकमा छन्।
87 लाख मान्छेहरू चाहिँ स्टुडेन्ट भिसामा छन्। तपाईँको यस्तो सबै हिसाब गर्दाखेरिमा नाबालक साबालक गर्दा 17 लाख छन्। यो हुँदा हुँदा तपाईँको झन्डै चाहिँ 3.25 करोड जस्तो जनसङ्ख्याको आधार त्यस्तो देखिन्छ। त्यसो भएका हुनाले कुनै पनि जनताले, कुनै पनि पढे लेखेका मान्छेले कसैले पनि नेपालमा रोजगारी भन्ने पाउँदैन। 47 सालदेखि लोकसेवा छैन। तपाईँको अहिले तपाईँको स्वास्थ्यकर्मीहरू जम्मा 3500 दरबन्दी छ, 1,87,000 काम गर्ने छन्, तिनलाई 7,000 दिएर अस्थायी राखेका छ। अब तपाईँको लाखौँ चाहिँ नि शिक्षकहरू अस्थायी छन्। अब हजुरको चाहिँ नि कर्मचारी सम्पूर्ण सबै अस्थायी, 6 महिना एक ठाउँ पठाउने आफ्नो मान्छेलाई भ्रष्टाचार गर भन्ने, अनि त्यहाँबाट गनाएपछि अर्को जिल्लामा पठाइदिने, अनि अर्को जिल्लामा पठाउने, सारफेर सर्ने, यताउति गर्ने, अनि त्यो लाइसेन्स नभएकाले जति लिए पनि हुन्छ, हेर्नुहोस् कारवाही हुँदैन, भए छोडिदिन्छ उसलाई, के फरक पर्छ। यस्तो किसिमले गर्दा देशका जनताहरू वाक्क बिक्क भएको हुनाले यो राजा आएर घरमा सामल हाल्छ भनेर होइन, राजा भनेको हाम्रो इज्जत हो, हाम्रो शान हो, हाम्रो राष्ट्रियता हो। राष्ट्र राष्ट्रियता जनताको तपाईँको वनस्पतिको पनि माया राजालाई मात्रै हुन्छ, यिनलाई छैन। किनकि यिनका सन्तानहरू सबै विदेशमा छन्, यिनले मजाले घर बनाएको छ, रातो पासपोर्ट बाक्सामा छ, कतिखेर उड्ने थाहा छैन। अहिले गएको दसैँमा मैले याद गरेको छु, जम्मा नेपालमा 32 जना सांसद बाँकी थिए 853 जनामा। तपाईँको अरू सबै चाहिँ दसैँ मान्न विदेश गएका थिए। यी विदेशका यी भाडाका टट्टु हुन्, यी विदेशको अराएको काम गर्ने मान्छेहरू हुन्। यिनले राष्ट्र राष्ट्रियता कसैको सांसदको नि छैन, मन्त्रीको नि छैन, राष्ट्रपतिको सन्तान नि छैन, मर्ने बेला यिनलाई पानी खुवाउने मान्छे नै छैन। यिनै गरिबका छोरा, यी पुलिसहरू, यिनै सेनाहरू, यिनीहरूलाई लगेर घरमा लगेर त्यहाँ हाँडा भाँडा बाँध्नलाई पालेको छ। यिनीहरूले खुवायो भने मात्रै, खुवाएनन् भने मर्ने बेला यिनले पानी पनि खानु पाउँदैन।
जस्तै यसरी फेरि चाहिँ जनतालाई सडकमा उचालेर फेरि चाहिँ यो मार्ने मर्ने प्रक्रिया फेरि अगाडि बढ्छ भनेर जनताहरू चाहिँ अलिक त्रसित पनि भइरहेका छन्।
यसमा उसको सरकारको मान्छेको आफ्नै मान्छे तपाईँको कमसेकम 15 वर्ष जति एमाले भएको केन्द्रीय सदस्य भएको दुर्गा प्रसाई, अब यिनको विखण्डन अंश बन्डा नमिलेर विखण्डन गरेर निक्लेको, फेरि माओवादीमा गएको, माओवादीमा पनि गएर पनि विखण्डन भएर निक्लेको, अनि ठाउँ काहीँ नपाएर एउटा आधारको निम्ति अहिले राजावादी भएको दुर्गा प्रसाई हो। त्यही दुर्गा प्रसाईलाई भड्काएर त्यो कार्यक्रम गरेर त्यसलाई चाहिँ यो चाहिँ यसलाई साम्य गर्नको निम्ति सुयोजित ढङ्गले स्वयं प्रधानमन्त्रीले आफैले गर्नुभएको हो, उहाँलाई आफैले भगाउनु भएको हो। भोलि पर्सि उहाँले मनोनित गरेर मन्त्री बनाउन नि भेर छैन। यसको कुरा तथ्य कुरा यही हो। होइन भने राप्रपाले संसारमा को इतिहासमा कार्यक्रम गर्दाखेरिमा कसैलाई पुलिसलाई ढुङ्गा हालेको छैन, तपाईँको पत्रकारलाई हानेको पनि छैन, काहीँ अशान्ति भएको पनि छैन, वैमनस्यता भएकै छैन। यो चाहिँ एउटा दुर्गा प्रसाई पनि एउटा भागीदार छन्, यसमा दुई मत छैन। तर स्वयं सरकारले यसलाई भड्काएर उसलाई केही कबल गरे होला, त्यो कुरा भोलि पुष्ट हुने नै छ।
यो व्यवस्था परिवर्तन भयो भने राजगद्दीमा बस्ने मान्छे ज्ञानेन्द्र शाह आफैले चाहिँ कार्यक्रमको 2 दिन अगाडि चाहिँ दुर्गा प्रसाईलाई कमान्डर तोकेर पठाउनु भयो भन्ने कुरा छ नि।
कुनै हालतमा राजा कुनै पार्टीको होइन, राजाले समिति गठन गर्नुभएको नि होइन, राजालाई यो कुरा थाहा पनि छैन। तर वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केही व्यक्तिहरू, यसमा केही व्यक्तिहरू र राजावादीहरू केही व्यक्तिहरू, ओमकार परिवारहरू, हजुरको कोही आत्मज्ञानी तत्त्वदर्शी, कोही प्रणामीहरू, यिनीहरूले एउटा जमघट गरेर एउटा समिति गठन गरेको थियो। त्यो समिति मध्येमा त्यसमा हेरालु समिति, निर्णय समिति, निर्देशन समिति, लडाकु समिति, आर्थिक समिति हुन्छ, यो स्वाभाविकै हो। त्यस कारणले त्यसमध्येको एउटा लडाकु उसलाई बनाइदिएको हो, त्यति मात्रै हो, अरू खास केही होइन। यो प्रष्ट वक्ता सुखी भव भनेको छ संस्कृतिमा, यो कुरा प्रष्ट कुरा यही हो, सत्य कुरा पनि यही हो।